आस ग्रुपले चाहिँ नि यो जुबाउ चाइनाको हामीले धेरै हेऱ्यौँ, यसको बडी भयो, यसको बनावट भयो र यसको इन्जिन र अरू यो साइजमा चाहिँ नि यसको धेरै फेसिलिटी भएकोले मैले धेरै मेहनत गरेर ल्याएको हो चाइनाबाट। अब यो चाहिँ नि हामीले यसमा 11 सिट र 14 सिट छ। अब यो जुन उहाँ आज हाम्रो उहाँहरूले चाहिँ नि उज्जवलजीले 18वटा एकैचोटि लिने, अरू सबै हाम्रो बाहिर लङ रुटमा अझ त्यो गर्ने, यो अरू ठाउँ पनि चलाउने भनेर उहाँले 18वटा आज लिन लागेको छ र बिस्तारै अरू पनि बढाउन जाने। र उहाँले धेरैचोटि कहिले वीरगन्ज लग्यो, कहिले पोखरा लग्यो, धेरैचोटि धेरै गाडी हेरेपछि उहाँलाई चित्त बुझेर यो 18वटा एकैचोटि आज डेलिभरी गर्न लागेको छ। आशा छ यसपालि बजेटमा इभी किन भनेर सबैले भन्छ, इभी हामीलाई किन चाहियो भने अब हामी कहाँ पछि आएर इलेक्ट्रिक पनि बिजुली बढ्ता हुन्छ, त्यसको लागि पनि इलेक्ट्रिक र जुन हाम्रो करेन्सी पनि बचिरहेछ यसले इभी ल्याएपछि त्यसको लागि पनि चाहियो। र इन्भाइरोमेन्ट अस्तिको जस्तो काठमाडौँमा जुन एक नम्बर पल्युसन भयो यसले गर्दा यो हुँदैन। यो विशेष गरी यो कमर्सियल भ्यानहरूको त अझ यसले सबै गन्तव्य पुर्याउन र धेरै मोटरसाइकलहरू पनि किन्न परेको छैन, एक ठाउँबाट अर्को पुर्याउन हाम्रो बाटोघाटो जहाँको लागि पनि सहजीकरण भइरहेछ, त्यसै कारणले पनि इभी चाहियो। यदि यो जुन हल्ला भइरहेछ हाम्रो तपाईँहरू जस्तै मिडियाबाट, यदि इभीको भन्सार बढ्यो भने अहिले आइरहेको राजस्व त्यति पनि आउँदैन, फेरि त्यही यो हाम्रो पेट्रोल र डिजल जस्तो हुन्छ। त्यस कारण यसले रोजगारी पनि दिइरहेछ, यो सबै ड्राइभर कन्डक्टरहरूलाई दिइरहेछ। त्यस कारण यो इभीलाई अझ हामीले सबै देशले चाहिँ नि अब इन्डियाले पनि 2027-30सम्म सबै इभीमा जाने भनिरहेछ। अब यदि भन्सार हुन त हाम्रो देशको सबभन्दा ठुलो अर्थ मन्त्रालयभन्दा ठुलो राष्ट्र ब्याङ्कले चाहिँ नि अस्ति जुन 20% गरिरहेको थियो त्यसलाई 40% गर्दा सबैले हिम्मत गर्न सकिरहेको छैन। त्यसले गर्दा पनि सेल्स कम भयो, सेल्स गऱ्यो भने इम्पोर्ट कम हुन्छ, इम्पोर्ट गयो भने राजस्व कम हुन्छ। त्यस कारणले अर्थ मन्त्रालयले चाहिँ नि यो राष्ट्र ब्याङ्कलाई त्यत्तिकै छाड्नु हुन्न जस्तो, उसले आफ्नो राजस्व र आफ्नो देशको अर्थ चलाउनलाई पनि राष्ट्र ब्याङ्कप्रति अलिकति निगरानी राख्नुपर्छ जस्तो। यो खालि हामीले होइन, यो सबै चलाउनेहरूले जुन पहिला चाहिँ नि इभी चलाएर अहिले इन्भाइरोमेन्ट अलिकति भए पनि र हाम्रो करेन्सी बचेको छ र हाम्रो यो लङ टर्ममा आएर हाम्रो इलेक्ट्रिक खपत गर्नलाई पनि सजिलो हुन्छ। त्यसै कारणले इभीको इम्पोर्टेन्ट र यो हाम्रो 18वटा गाडी आज गइरहेछ, यही खुसियालीमा तपाईँहरूलाई धन्यवाद।